इलाम कारागारमा रहेका कैदीबन्दीहरूको स्वास्थ्य सुधारका लागि निशुल्क आँखा परीक्षण, चस्मा वितरण तथा मोतियाबिन्दु शल्यक्रियाका लागि छनोट गर्ने उद्देश्यले विशेष शिविर सञ्चालन गरिएको छ। शिविर मार्फत कैदीबन्दीहरूले सेवा पाउँदा सीमित स्वास्थ्य पहुँच भएको कारागारभित्र महत्त्वपूर्ण राहत पुगेको छ। इलाम कारागारमा रहेका कैदीबन्दीहरूको लागि निशुल्क आँखा जाँच, चस्मा वितरण तथा मोतियाबिन्दु भएका बिरामीहरूको शल्यक्रियाका लागि छनोट गर्ने उद्देश्यले विशेष शिविर सञ्चालन गरिएको छ। नेपाल नेत्र ज्योति संघ इलामको आयोजनामा शनिबार सम्पन्न उक्त शिविरमा कारागारभित्र रहेका करिब 136 कैदीबन्दीहरूको आँखा परीक्षण गरिएको नेपाल नेत्र ज्योति संघ इलाम शाखाका सचिव प्रकाश भट्टराईले जानकारी दिनुभयो। जसमा 34 जनालाई चस्मा वितरण, 6 जनालाई मोतियाबिन्दु भएको पाइएकोमा 4 जनालाई शल्यक्रियाका लागि छनौट गरिएको, साथै 2 जनालाई औषधि वितरण गरिएको समेत भट्टराईले जानकारी दिनुभयो। कारागार इलाम प्रमुख मधुर बिसुखेका अनुसार कारागारमा अहिले 331 कैदीबन्दी रहेका छन्, जसमा 208 पुरुष र 20 महिला तथा 3 जना बालबालिका रहेको प्रमुख बिसुखेले जानकारी दिनुभयो। उहाँले आँखा परीक्षण कार्यक्रममा 20 जना महिला र 40 वर्षमाथिका 121 पुरुष सहित कार्यालयका कर्मचारीको निशुल्क आँखा जाँच गरिएको बताउनुभयो। बाँकी रहेका कैदीबन्दीको अर्को पटक जाँच गर्ने कार्यक्रम रहेको उहाँको भनाइ छ। शिविर मार्फत दृष्टि कमजोर भएका कैदीबन्दीहरूलाई नजिक हेर्ने तथा पढ्ने चस्मा निशुल्क वितरण गरिएको थियो। साथै मोतियाबिन्दु समस्या भएका बिरामीहरूको पहिचान गरी निशुल्क शल्यक्रिया गरिने गरी छनोट गरिएको आयोजकले जनाएको छ। कारागारभित्र स्वास्थ्य सेवा पहुँच सीमित हुने अवस्थालाई मध्यनजर गर्दै सञ्चालन गरिएको यस कार्यक्रमले कैदीबन्दीहरूको स्वास्थ्य सुधारमा महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। साथै यस्ता सामाजिक तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमले कैदीबन्दीहरूमा सकारात्मक ऊर्जा र आशा जगाउने विश्वास गरिएको छ।